दसैँ तिहारपछि नेपाली चलचित्रहरूलाई रिलिज गर्ने एकदमै उपयुक्त समय भनेको नयाँ वर्ष हो है। यो नयाँ वर्षमा पनि एकदमै ठुला ठुला चलचित्रहरूको भिडन्त हुने भएको छ। कुन कुन चलचित्र आउँदैछन्, कतिको ठुलो भिडन्त हुँदैछ, कसले बाजी मार्ला त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सर, दसैँ तिहारमा जुन भिडन्त भएको थियो नि, विराज भट्ट अनि दीपक राज गिरी, यो भन्दा पनि ठुलो भिडन्त नयाँ वर्षमा हुँदैछ रे भनेर सुन्नमा आएको छ।
हजुर हजुर,
के छ त, कस्तो भिडन्त हुँदैछ यसो भनिदिनुहोस्।
यस्तो छ कि सर, अब नेपाली चलचित्रहरू पनि अब धमाका धमाका आउन थालेका छन्। त्यो हिसाबले भिडन्त त अब भइ नै हाल्छ, विशेष गरी शुभ समयमा होइन, जुन बेला चाहिँ अलिकति फिल्महरूको लागि चलाउनु एकदम उपयुक्त टाइम हुन्छ नि त, एउटा माहौलको समय होइन। जसरी दसैँ तिहारमा दुईवटा मात्रै होइन, तिनवटा चलचित्रको भिडन्त भयो नि त मुख्यत होइन। एउटा चाहिँ यता बाह्रगाउँ विराज भट्ट समीर भट्ट, त्यसपछि दीपक राज गिरीको चलचित्र छक्का पन्जा 5 र जितु नेपालको चलचित्र ज्वाइँसाप। यो चलचित्रको भिडन्त बवाल भएको थियो नि। हो, अब यस्तो भिडन्त फेरि कहिले देख्न पाइएला भन्ने दर्शकहरूको चासो यदि छ भने चाहिँ अब महाभिडन्त, भिडन्त मात्रै होइन सर, के अरे महाभिडन्त हुँदैछ वैशाखमा 2082 सालको नयाँ वर्षको अवसरमा।
महाभिडन्त।
यति बेला महाभिडन्त हुँदैछ चलचित्रहरूको। कुन कुन चलचित्रको भन्दा एउटा चलचित्र रहेको छ बलिदान समीर भट्ट। अब बाघ होइन सर समीर भट्ट, अब के भन्दैछन्, सिंह भन्दैछन्।
हो, सिंह।
के भन्दैछन् अरे? सिंह भन्दैछन्। यता समीर भट्टको दहाड त्यस्तै छ, दहाड होइन, उनको देख्नुभयो नि डार्क सिनेमाटोग्राफी देख्न सक्नुहुन्छ फिल्ममा, पुरै सन्तोष सेनले है अपडेट गरेका गरेकै छन् पुरै त्यो लाइटिङहरू हेर्नु न, कलर ग्रेडिङहरू आमामा यस्तो डेन्जर।
हो, बबाल बबाल छ यार।
सलार मुभी होइन, यता चाहिँ तपाईँको केजिएफ मुभी, यता चाहिँ पुष्पा 2, यस्तो टाइपको जक्खड मुभी बन्ने चाहिँ देखिएको छ बलिदान चलचित्र।
पुष्पा 2
चान्चुन होइन, त्यही माथि यो चलचित्रभित्र अझै यता विराज भट्टको पनि लगभग लगभग केमियो हुने चाहिँ पक्कापक्की लगभग
केमियो हुन्छ कि भनेर सम्भावना देखिएको छ। किन भन्दा सुटिङ सेटमा अलिकति बढी देखिएको कारणले गर्दाखेरि पक्का पनि उनी छन् कि भनेर अनुमान लगाएको छ।
ओ अनुमान लगाइएको छ। भनेपछि बाघ र डमरू यता दहाड दहाड गर्दैछन् होइन। त्यसपछि अर्कोतिर फेरि छन् राजेश हमाल, नेपालका महानायक राजेश हमाल, कुन चलचित्रबाट? नरसिंह अवतार चलचित्रबाट। आमामामा है, लामो समयपछि राजेश दाईको पनि देख्नुहुन्छ ज्यान सिंहको भन्दा कम त छैन नि उहाँको पनि होइन।
लामो समयपछि राजेश हमालको कमब्याक भयो नि है।
भनेपछि नरसिंह अवतारमा राजेश हमाल आउँदैछन् र उनको यो चलचित्र पनि लगभग लगभग वैशाखकै बेलातिर नयाँ वर्षकै अवसर पारेर रिलिज हुने भन्ने कुरा आएको छ। हुन त फिक्स भएको त छैन रिलिज डेट ठ्याक्कै, तर निर्माण टिमको काम, छायाङ्कन, यो सबै अनलाइन रिपोर्टहरू अनुसार चाहिँ हामीले लगभग लगभग यो चलचित्र पनि वैशाखको बेलातिर आउँछ भन्ने सम्भावना देखेका छौँ। त्यसपछि अर्को साइडमा छन्, फेरि यता छन् most versatile actor Bipin Karki. उनको चलचित्र रहेको छ कर्मा।
यो कर्माले पनि धमाका मचाउँछ कि के सर? उनले त पुरै जिम सिम गरेर डेन्जर बडी बनाएछन् त।
जिमसिम गरेर डोले सोले बनाएर होइन, पुरै आर्म्स साम्स बनाएर डेन्जर पुरै म पनि कोही भन्दा के कम भनेर उनले पनि खत्रै गर्दैछन् विपिन कार्कीले।
भनेपछि यो फिल्मको निर्देशक को छन् सर?
यस्तो छ सर, अब विपिन कार्कीको चलचित्र कर्माको निर्देशक रहेका छन् सौरभ चौधरी, जसले अगस्त्य फिल्म निर्देशन गरेका थिए
हो, तर अगस्त्य फिल्म त खासै धेरै सफल हुन त सकेन होइन, तर पनि एक्सन र चलचित्रको कथावस्तु दर्शकहरूले एकदमै मन पराए है।
होइन। फिल्म बवाल थियो नि सर, अब हुन त सोचे जस्तो कमाइ त गर्न सकेन अगस्त्यले, तर पनि फिल्म बवाल हो, राम्रो थियो चलचित्र है।
हो।
भन्छ सौरभ चौधरीले फेरि बनाउँदैछन् धमाका एक्सन चलचित्र विपिन कार्कीलाई लिएर कर्मा, र यसको लागि विपिन कार्कीले डोले सोले बनाउने काम पनि गरिरहेका छन् होइन, जे चक्खर बनाउँदैछन् भन्ने सुनिएको छ होइन। भनेपछि उनी पनि अब केही न केही अट्याक हान्ने हिसाबले अब धेरै भयो चुवा बिल्लीको खेल, म पनि यार टाइगर बन्न पर्यो, सिंह बन्न पर्यो भनेर उनी पनि लागिरहेको अवस्था, तातिएको अवस्था छ।
तात्तिसकेछन् होइन, तर उनी त जस्तो सुकै पनि गर्न सक्छन् कि, उनलाई त जुनमा पनि सुहाउँछ के।
हो, हरेक रोलमा सुहाउने खालको नेपालको one of the most versatile actor हुन् विपिन कार्की है। भनेपछि उनको चलचित्र आउँदैछ। अब हेर्नुहोस् है, कर्मा चलचित्रको निर्देशक रहेका छन् सौरभ चौधरी, त्यसपछि यता बलिदान चलचित्रको निर्देशक रहेका छन् सन्तोष सेन, र बलिदान चलचित्रभित्र केवल समीर भट्ट मात्रै होइन, सौगात मल्ल पनि छन् होइन, विराज भट्ट हुने सम्भावना पनि छ।
हो, विराज भट्ट पनि हुने सम्भावना देखिएछ भनेपछि।
यता तपाईँको नरसिंह अवतारको निर्देशक रहेका छन् दिवाकर भट्टराई। भनेपछि सबले यस्तो मेहनत गर्दैछन्, यस्तो मेहनत गर्दैछन् कि यति बेला वैशाखमा त पटाका होइन सर, महापटाका पड्किनेवाला छ, उत्सव होइन सर, महाउत्सव हुनेवाला छ नेपाली चलचित्रहरूको भयङ्कर।
धमाका भिडन्त हुँदैछ। र अर्को कुरा यहाँनिर अझै विशेष कुरा के छ भन्नु न, अहिलेसम्मको भिडन्तमा त अलिकति फिल्मको जनरा फरक हुन्थ्यो। जस्तै अहिले भर्खरैको भिडन्तमा पनि अब तपाईँको यता रसो दीर्घसँग भिडन्त थियो नि त, विशेष गरी पहिला पूर्णबहादुरको सारङ्गीको, पछि चाहिँ तेलबिसा आयो, अलिक फरक फरक जनराको फिल्महरू थिए होइन। अनि यता दसैँमा पनि लगभग लगभग तपाईँको तिनटै फिल्ममा दुईवटा चाहिँ लगभग अर्ग्यानिक जनराको मुभी, एउटा चाहिँ एक्सन जनराको मुभी, अलिक फरक फरक धारको मुभीहरू थिए। तर वैशाखमा जुन भिडन्त हुँदैछ नि यी चलचित्रहरू, यी तिनवटै चलचित्र कस्तो चलचित्र हुन्?
एक्सन।
एक्सन प्रधान चलचित्र हुन्। कोही त मास एक्सन सिनेमा, कोही लभ स्टोरी एक्सन सिनेमा होइन, अनेक किसिमको हुँदैछ यहाँ होइन। भनेपछि बवाल धमाका हुँदैछ तिनवटा एक्सन चलचित्रको यो महाभिडन्तमा। अब कसले जित्ला त, कसले बाजी मार्ला त, को निक्लेला त बब्बर शेर भनेर यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ सर।
अनि के छ त सर, अब यति ठुला ठुला चलचित्र होइन, एकतर्फ राजेश हमाल छन् होइन, अर्कोतर्फ अब समीर भट्ट छन् होइन, अर्कोतर्फ विपिन कार्की छन्।
हजुर।
अब यति ठुला ठुला कलाकारहरूको यति ठुलो ठुलो भिडन्त, त्यो पनि अब सेम जनराको के एक्सन जनराको फिल्म तिनटै, अब के छ त बाजी कसले मार्ला त, तपाईँलाई के लाग्छ?
यस्तो छ, मेरो हिसाबमा हेर्ने हो भने चाहिँ दुईवटा कुरा छ मेरो चाहिँ। एउटा कुरा छ अब तिनटै चलचित्र राम्रो गर्न पनि सक्छन्, यो चाहिँ देख्न सकिन्छ, किनभने यो फुटबल होइन एउटाले मात्रै जित्ने भन्ने टाइपको कुरा हुन पनि सक्छ होइन। अब फिल्म राम्रो कन्टेन्टमा दम छ, मन पराए दर्शकहरूले भन्दा तिनटै चलचित्रले राम्रो कमाउनु पनि सक्छ, त्यो चाहिँ भन्न सकिन्छ। तर मेरो पर्सनल व्यक्तिगत विचारलाई तपाईँले सोध्नुभयो भने चाहिँ मेरो विचार के छ भने चलचित्र यता बलिदानले त बवाल गर्छ, किनभने समीर भट्टको एउटा हाइप छ, विराज भट्ट समीर भट्टको एक्सन फिल्ममा चाहिँ बवालै हाइप छ, यो बाह्र गाउँबाट पनि प्रमाणित भएको कुरा हो होइन। त्यही माथि समीर भट्टको अझै एक्सन चाहिँ मान्छेहरू हेर्न अझै इच्छुक छन् कि बढी चाहिँ, मलाई त्यस्तो लाग्छ है। त्यो हिसाबले बलिदानले अलि राम्रो गर्छ कि यो तिनवटा चलचित्रमध्ये भन्ने मैले एउटा सम्भावना देखेको। र अर्को भनेको नरसिंह अवतारको पनि मैले अलि बढी सम्भावना देखेको छु, किनभने अब राजेश दाईको चलचित्र होइन, यत्रो लामो समयपछि राजेश दाई कमब्याक गर्दैछ नेपाली चलचित्र क्षेत्रमा। हुन त राजेश दाईले कमब्याक गरेको सबै फिल्म सफल हुन्छ भनेर ग्यारेन्टी भन्न सकिँदैन होइन, तर एक्सन जनरामा आयो भने फेरि राजेश दाईले फाँड्छन्।
फाट्छन् फाट्छन्।
राजेश हमाल महानायक एक्सन फिल्म मुख्य एक्सन फिल्मबाटै भएका त हुन् नि विशेष गरी होइन।
हो हो
भनेपछि राजेश हमालले पनि चान्चुन अब उनको एक्सन त हुँदैन, बवाल हुन्छ, उनको आवाज सुनेरै उस्तै परे भिलेनको सातो पुतो जान्छ, बवाल डाइलग हान्छन् होइन, बोली सुन्दै भाग्छन् भिलेनहरू।
ल सातो जान्छ, बोली सुन्दै भाग्छन् भिलेन जति होइन।
भनेपछि ए गरेपछि फेरि भागिहाल्यो सब होइन।
हे गर्सी सकियो कि होइन।
हो, यो हिसाबले राजेश हमालले पनि बवाल गर्न सक्ने सम्भावना देखेको छ। अब यता विपिन कार्कीको कर्मा चाहिँ बरु के हुन्छ, यहाँनिर चाहिँ मैले अलिकति डाउट चाहिँ मानेको छु, किनभने विपिन कार्की त एकदमै बवाल कलाकार हुन्, यसमा कुनै डाउट छैन। तर उनले सोलो ल्याएको फिल्महरू पनि अलिकति कस्तो भने एकदमै चलेको हुँदैन क्या प्रायः जसो, कता कता के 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 नमिलेको हो कि अथवा के भएको हो होइन, त्यति बवाल कलेक्सन गर्न सफल भएको हुँदैन। त्यो हिसाबले अलिक गाह्रो पर्ने हो कि कर्मालाई भन्ने पनि देखिएको छ। तर अब कन्टेन्टमा दम भयो भने भन्न सकिँदैन सर, पासा जसले पनि पल्टाउन सक्छ।
हो
जस मेरो इच्छा चाहिँ यही हो कि तिनवटै चलचित्रले राम्रो कमाओस्, तिनटै चलचित्र सफल बनोस्।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विषयको तपाईँहरूले आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कुन हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ यी तिनवटा चलचित्र छ नि, बलिदान, नरसिंह अवतार र कर्मा, यी तिनवटा मध्ये कुन चलचित्रले बाजी मार्ला? हुन त अन्य चलचित्रहरू पनि आउँदैछन् भन्ने सुनिएको छ वैशाखमा, तर अब मुख्य चलचित्रलाई लियौँ हामीले, एक्सन प्रधान चलचित्रहरूलाई। यी तिनवटा चलचित्रमध्ये कसले बाजी मार्ला त तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.